Hello everyone, welcome to you all in my YouTube channel. म दिपेश जीएम। आज हामी कम्प्लेक्स नम्बरबाट फेरि अर्को एउटा इम्पोर्टेन्ट क्वेसन लिएर आएको छौँ। क्वेसन यस्तो रहेको छ, if root under x plus iy equals to a plus ib, prove that root under x minus iy equals to a minus ib भनेर भनेको छ है त। यसलाई अब सोल्युसन गरौँ। के हुन्छ त भन्दा x plus iy equals to a plus ib छ छैन, छ भनेपछि squaring on both side के हुने भयो, x plus iy को होल स्क्वायर बराबर a plus ib को होल स्क्वायर हुने भयो, हो कि होइन? स्क्वायर रुटलाई काट्दा के हुन्छ, x plus iy बराबर यसलाई खुलाउ a square plus twice a b I हो कि होइन, प्लस I square be square लेख्न पाइयो पाइएन, पाइयो। यसलाई पुरा I B को होल स्क्वायर लेख्न पाइयो हो कि होइन? त्यो लेखेँ किन त भन्दा a square sorry a plus b को होल स्क्वायरको फर्मुला के हुन्छ, a square plus 2ab plus b square हुन्छ नि त, हो कि होइन? यो हुन्छ भनेपछि मैले यही फर्ममा खुलाएँ, यही फर्ममा मैले यो फर्मलाई खुलाएँ है त। भनेपछि के हुन्छ, और x plus iy बराबर a square plus twice ab I minus 1 b square भयो कि होइन? किन त भन्दा I square भनेको के हुन्छ र, I square भनेको -1 हुन्छ नि त कम्प्लेक्स नम्बरमा, हो कि होइन? हो, I स्क्वायरको ठाउँमा मैले -1 भ्यालु पुट गरेँ है त। के हुने भयो, x plus iy equals to के हुने भयो, a square plus 2ab I minus b square plus minus minus हुन्छ हो कि होइन? बी स्क्वायर लेखेँ मैले, के हुने भयो त, यता हेर्नु त, x plus iy equals to a square minus b square plus twice ab I हुन्छ हो कि होइन? अब यसलाई के गरौँ, कम्पेरिङ, अब यसपछि के गरौँ त भन्दा comparing real and imaginary part है, रियल पार्ट र इमेजिनरी पार्ट इक्वल गरौँ, के हुन्छ, x बराबर a square minus b square y बराबर ट्वाइस ab हुन्छ कि हुन्न, हुन्छ। अब यता हेर्नु त, हामीले के प्रुभ गर्ने भनेको root under x minus iy भनेको हो कि होइन? हेर्नु त, हामीले खोजेको चाहिँ root under x minus iy छ भनेपछि अब के गर्नु पर्यो त भन्दा root under x minus iy बराबर नाउ के लेख्न पाइयो, root under x minus iy बराबर के लेख्न पाइयो त, रुट अन्डर यसलाई चाहिँ के गरौँ भन्दा एलएचएस गरेर गरौँ न होइन। Now LHS root under x minus iy भनेको हो किन, भनेको छ। भनेपछि के लेख्न पाइयो त? किन मैले x minus y लेखेँ त? यहाँ x minus y छ नि त, हो किन? भनेपछि के लेख्न पाइयो? अब हेर्नु त, रुट अन्डर x भनेको छ a square minus b square छ, हो किन? माइनस I Y भनेको छ ट्वाइस ab छ छैन? छ। भनेपछि अब हामीले निकाल्न पर्ने के छ? राइट पार्ट जहिले पनि यता हौ माथि। हामीले निकाल्न पर्ने के छ त भन्दा a minus IB छ छैन? आरएचएसमा निकाल्ने। आरएचएसमा यो निकाल्न पर्ने छ भने अब यता हेरौँ, के हुन्छ त भन्दा हामीले निकाल्न पर्ने टर्म यो छ, हो कि होइन? भनेपछि a minus IB कसरी आउला त हेर्नु त, a minus IB को होल स्क्वायरको टर्ममा जान्छ कि जान्ने? हेर्नु त, अब यसलाई यसरी लेखौँ, a square minus 2ab त छँदैछ, हो कि होइन? के चाहिएको छ? आइबी चाहिएको छ भनेपछि 2aib लेख्न पाइयो पाइएन? पाइयो, हो कि होइन? 2aib लेखेँ मैले, हो कि होइन? 2aib plus I को square I square B square लेख्न पाइयो पाइएन? I square be square लेख्न पाइयो पाइएन? पाइयो नि त, हो किन भन्नु त? पाइयो भनेपछि हेर्नु त, यो भन्नु र यो भन्ने एउटै होइन। खुलाउनु त यसलाई, यसले खुलाउँदा के हुन्छ? Root under a square minus twice abi as it is नै भयो। आईको स्क्वायर भनेको माइनस वान हुन्छ, minus one into b square हुन्छ होइन त। माथि यो भनेको र यो भन्ने एउटै हो कि होइन? सेम हो नि त, हो कि होइन? सेम कुरा हो नि त। भनेपछि यो र योलाई हामीले यो लेख्न पाइयो पाइएन? पाइयो। भनेपछि अब के हुन्छ? रुट अन्डर ए माइनस आइबीको, यसले अझ एकपटक यसरी मिलाएर लेखौँ, a square minus twice aib plus आइबीको whole square लेख्न पाइयो पाइएन? पाइयो। भनेपछि के लेख्न पाइयो भन्दा रुट अन्डर ए माइनस आइबीको होल स्क्वायर लेख्न पाइयो पाइएन? पाइयो। भनेपछि अब हेर्नु त, स्क्वायर र रुटले काट्छ काट्दैन? ए माइनस आइबी आयो कि होइन? हेर्नु त, यो हाम्रो ल्याउन पर्ने पार्टमा यो थियो थिएन, यही नै थियो, आयो कि होइन? आयो। भनेपछि यसलाई अझ फर्दर सिम्प्लिफाई गरौँ, के हुन्छ? आरएचएस टू भन्ने यसरी हाम्रो के हुन्छ त? यो क्वेसन हाम्रो के भयो त? सल्भ भयो। योमा चाहिँ एकदम अलिकति झुक्किने चाहिँ अलिक यसो यो पार्टमा छ है त, योमा चाहिँ अलिक कन्सियस हुनु होला तपाईँहरू। ल हेर्नु त, हामीले ए माइनस आइबी निकाल्न पनि सकिन्छ छैन, हाम्रो ए माइनस आइबी आयो क्या होइन? आयो भनेपछि यो के भयो त? हाम्रो प्रुफ भयो है त। ल आजले यति नै गरौँ। अब हामी नेक्स्ट क्लासमा योसँग रिलेटेड अझै फर्दर क्वेसनहरू गर्नेछौँ। हस्, thank you.